मेलामा जाँदाखेरि 6 तोलाको सुन हराइसकेपछि यहाँ दाइ एक्कासी बेहोस भयो। बेहोस पनि यतिसम्म भयो कि डाक्टर बोलाउनु पर्यो घरमा। अहिलेसम्म उहाँलाई त्यो अस्पतालको के के त्यो सामानहरू छ होइन, के अरे सेलेन पानीदेखि लिएर के के सबै चढाउनु पर्ने अवस्था आयो।
छ।
त्यति मात्रै होइन, अझै राति हुँदी सिरानी बोकेर उहाँको मानसिक नै अलिकति ड्यामेज टाइपको, अलिकति बौला टाइपको भएको अवस्था छ। 6 तोलाको सुन वैशाख 1 गते उहाँ लाहानको फुलबारी मेलामा जानुभएको रहेछ। त्यति बेला कसले उहाँको घाँटीबाटै त्यो सिक्री चोरिदिएपछि उहाँको अवस्था एकदमै अहिले गाह्रो छ। उहाँ अहिले बिरामी भएर आफ्नो घरमा बस्न नसकेर यता आमा भएको घरमा यहाँ भाइको घरमा आएर बसिराख्नु भएको छ होइन त।
हजुर हजुर,
हो, त्यही भएर उहाँले चाहिँ यो सिक्री भेट्नुहुने, त्यो सिक्री फोटो भिडियोको स्क्रिनमा हामीले फोटो राखिदिएका छौँ। सिक्री बन्दुकको जस्तो लकेट छ, त्यो हेर्नुहोला। यो सिक्री देख्नुहुने जो कोहीले हामीलाई गोप्य सूचना दिनुहोला। त्यो सूचना दिए बापत 5 लाख रुपियाँ दिने इनाम पनि उहाँले राख्नुभएको छ। नमस्कार दाजु।
नमस्कार।
नमस्कार है।
नमस्कार, मेरो नाम दुख्नी चौधरी।
के नाम पर्यो हजुरको? दुख्नी चौधरी। हजुरको?
मेरो सत्यनारायण।
सुन छ कति तोला अरे? 6 तोला अरे।
6 तोला हो।
के बनाउनु भएको थियो त्यसको चाहिँ?
सिक्री छ
सिक्री बनाएको थियो।
सिक्री।
हजुर।
अनि कसरी चाहिँ हरायो?
अब मेला गएको थियो, 1 गतेको मेला, नयाँ सालको मेला, रमाइलो।
कुन ठाउँ? कुन ठाउँ?
उहाँ लाहानदेखि उताभित्र सलेस फुलवारी भन्छ नि,
त्यो सलेस फुलबारी भन्छ नि,
अँ
सलेस फुलवारी भन्छ। त्यहाँदेखि यता हाम्रो मन्दिर जब दर्शन गर्न थाल्यो नि त्यति बेला हराउनु भएको छ।
अँ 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 कसरी चाहिँ हरायो त?
खोइ अब कसरी काटो त्यो थाहा भएन।
अब
अब बुढो अगाडि पऱ्यो, अलिक म पछाडि परेँ त्यो भिरमा।
अँ अँ
अब पछाडि पर्दाखेरि म अगाडि उता गइसक्यो अनि भिरमा।
भिडमा? अँ
अनि जब हामी उता सिक्री काटिसक्यो नि, हामी अलिक उता गएर गर्मी मलाई धेरै भयो।
अँ अँ
गर्मी हुँदाखेरि अलिक उता शीतलको ठाउँमा गएको क्या, शीतलको ठाउँमा गएको त हामी त गुल्फी सुल्फी भन्छ नि, गुल्फी त्यो खान थाले क्या, त्यो खान थाले।
अँ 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 कुल्फी कुल्फी। अँ हजुर हजुर।
अनि त्यति बेला फेरि आँट गरेन क्या, सिक्रीको छँदैछ भने
अँ या सिक्री याद भएन,
याद भएन।
भएन।
घाँटीको सिक्री।
हजुर।
अँ
चोरलाई चाहिँ त्यति बेला समात्नु भएको छ।
अँ
अब कुन विशेषमा समात्यो त्यो पनि हामीलाई थाहा भएन।
अँ
अनि चोरले समातिसकेपछि हामी उता गुल्फी खाँदै खाँदै अनि फेरि हात सात पखाले, मुख सुख पखाले। अनि जब सलेसको मन्दिर दर्शन गरे नि, सलेसको मन्दिर दर्शन गरेर अनि त्यो सानो नानी, यो नानीलाई त्यो मकैको लवा भन्छ नि, त्यसलाई तिनीहरूलाई 10 रुपियाँको किनिदिएको।
अँ उम्,
अनि उनीहरू दुइटै नानी खाइराखेको थियो, हाम्रो नाति पनि छ 4 वर्षको, खाइराखेको थियो।
उम्, उम्,
त्यति बेला चाहिँ छोराले भन्नुहुन्छ, ड्याडी सिक्री खोइ, सिक्री
उम्,
अनि म यसरी हेर्छु, छामेर त
खोइ भन्दाखेरि घाँटी
अँ
छैन। अनि त्यतिखेरै मेरो होसै खराब,
होसै हरायो। अनि हामी उता
होइन त, अनि तपाईँलाई अनि घाँटीकै सिक्री कसले तानेको अलिअलि याद भएन?
हिँड्न पनि नसक्ने। अब तानेको त याद भएन, त्यो
यस्तो भन्छ के, अब
कस्तो?
भिरमा यस्तो गरिदियो कि त्यतिखेरै तानो जस्तो लाग्यो, तर यादै भएन तानो भनेर।
अँ अँ
होसै हरायो क्या, हरायो।
होसै हरायो।
होसै
अनि त्यतिखेर त्यो चोर पक्रेको चाहिँ कस्तो
चोर त पक्रेको, त्यो चोरले पनि हामी हेर्न गएन भाइ, समातेको छ चोरले, त्यति बेलै समात्नु समातेको छ पुलिसले।
समात्यो? के चोरेको त्यसले?
अब त्यही थाहा भएन के समातेर के।
समाउनु त समायो, अब अरू के चोरे कि?
कुट्दै थियो एउटा भाइले, त्यसलाई
कुट्दै थिएँ। अब त्यति बेला चाहिँ हामी चाहिँ मेरो
अँ
पुलिसले पनि पक्रिरहेको थियो, कुट्नै दिएन।
बुढो त अब त्यत्रो 6 तोलाको त लड्याक लुरुक भइहाल्यो।
अँ ऊ त अब अँ अँ
म न त्यहाँ सफारी छ न सिटी छ, म के गरी त्यसलाई बुढोलाई निकाल्नु। अनि हात समातेर बल्ल बल्ल भित्र व्यवस्था भएन होइन, अलिक
12-15 लाखको चाहिँ सकिएपछि।
हिँड्नै नसक्ने म भएँ।
हिँड्दै नसक्ने भयो। अनि छोराले चाहिँ अब दुईवटा नानी छ होइन, त्यो नानीहरू सानो सानो, अब नानी छोडिदियो भने हराउँछ।
अँ हो
अब छोराले पनि उता समितितिर जानु सक्नु भएन, म पनि बुढोले छोड्न सक्नु भएन त्यति बेला।
अँ अँ हजुर
म पनि अब छोडिदिउँ कि बा, अब त्यो पिरले कतै गइहाल्छ कि बा, मैले त्यही सम्झेँ क्या।
अँ हजुर हजुर
बल्ल बल्ल यता के अरे रोडतिर हेवातिर निकालेँ अनि घर ल्याएँ।
अँ
अनि घरबाट त्यसको भोलिपल्ट चाहिँ गएर फेरि निवेदन हालेको, लड्याक लुरुक
अँ त्यो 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 चोर त्यतिखेर के चोरेको तपाईँले हेर्नु भएन? त्यतिखेर सोध्नु भएको भएन त्यतिखेर चोर होइन भोलिपल्ट जाँदाखेरि?
हेर्नु भयो। त्यति बेला सोध्दै नसोधे नि मैले, सोधेको त्यति बेला त अब हामी यता त डक्टर ल्याएर घरमै उपचार गरेर स्थिति यस्तो भयो नि त,
पानी सानी चढायो मलाई।
ए हो
पुरै सिरियस भइसक्यो नि त। अनि डक्टरलाई अहिले पनि त्यो सुईहरू फालेको छु कि छैन,
डक्टरलाई हेराउनु पर्यो।
अँ
त्यही घरमै झुन्डिराखेको छु। 2 दिन डक्टर बोलाएर उपचार गरेर 2 दिन सिलिङ पानी चरेको चरेक गरेँ।
उहाँलाई सुन हराएपछि मान्छे त बेहोस।
हजुर। अनि यो मान्छे बेहोस छ, यो जेठो ज्वाइँ छोरी अहिले जेठो ज्वाइँले फोन गरेर अनि बोलाएको मैले, छिटो आइज कि आइज, तपाईँहरू आइज, यहाँ ससुराले यस्तो यस्तो भयो भनेर।
अँ ए
अनि उनीहरू हतार हतार आयो, 2 गते बिहानै आयो।
अँ
आउँदा त पुरै सिरियस भइसकेको थियो कि बाबु हस्पिटल लानुपर्छ कि कहाँ पुऱ्याउनु पर्छ, अब त्यो सिक्रीको पिरलाई यस्तो भइसक्यो क्या। बल्ल बल्ल मैले त्यहाँबाट निकालेको। अब मान्छे निकाल्न त मलाई गाह्रो थियो त, कता उता के अरे उता चोरतिर लाग्नु मलाई त समस्या।
अनि त्यहाँ भोलिपल्ट त्यहाँ चौकीमा जानुभयो जो?
हजुर, छोराहरू गएको छ, मेरो छोराहरू।
ए, अनि त्यहाँ के भनेछ त्यो चोर कस्तो कस्तो भेट्यो?
चोरले त अब पुलिसहरूले के भन्नु, अब सिक्री देखायो नि त, सिक्री देखाउँदा त उनीहरू बिल खोज्यो, बिल पनि हामी भेला पारे। बिल भेला पारेर अनि उनीहरूले भनेको छ सिक्री भेला पारेपछि हामी खबर गर्छु भनेको छ।
उनीहरूले सिक्री भेटेको रहेन रहेछ त्यसो भए।
भेटेको छैन। अरू अरू चोर त थियो,
अरू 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 थियो।
सामानहरू थुप्रो पक्रेको थियो।
थुप्रो भेला पारेको छ अरे, चोरले पनि थुप्रै थियो चोर। अनि अब चोर चाहिँ अब कतिजना छ अब त्यो छोरैले थाहा होला, तर सामान पनि थुप्रै भेला पारेको छ अरे,
भनेपछि सिक्री चाहिँ त्यहाँ तपाईँहरूको यो सिक्री हो भनेर देखाएन?
देखाएन। यता चाहिँ छोराले चाहिँ सिक्री देखाएको छ, हाम्रो सिक्री यो हो मेरो बाबाको भनौँ।
यो
उता फोनमा देखाएको मोबाइलमा?
मोबाइलमा हेर्नु न उहाँको,
मोबाइलमा देखा,
ए मोबाइलमा खै ल्याउनु त, कस्तो सिक्री छ?
ऊ निस्ताङ्ग खिचेन छ नि, ऊ फोटो निकालेको दिँदै।
खोल्नु त, फोटोमा होला कि टिकटकमा?
यही हो सिक्री।
ए यो सिक्री हो।
हजुर,
हजुर,
अनि यो टिकटक कसले बनाएको यो चाहिँ?
यो टिकटकमा हम आफै बनाउँछु।
अनि अनुहार त अर्कै केटीको छ त नि यहाँ त।
त्यो कपाल लाएको हो।
ए इफेक्ट ऊ लगाएको।
हजुर,
ए यो सिक्रीमा यो चाहिँ के गोलीको हो?
गोली 1.5 तोलाको छ गोली।
गोलीको छ।
ए अच्छा, त्यो गोली मात्रै 1.5 तोलाको,
हजुर,
हजुर, आङ्कुसे आधी तोलाको, सिक्री मात्रै 4 तोलाको छ।
त्यो आङ्कुसे आधी तोलाको।
हजुर,
आमामामामामा, हेर्नुहोस् यहाँनिर उहाँ दाइले चाहिँ एउटा केटीको इफेक्ट लाएर चाहिँ टिकटक बनाउनु भएको रहेछ। उहाँको घाँटीमा छ यो। अनि सिक्री चाहिँ कस्तो खालको छ भने अर्को अलि राम्रो फोटो पनि छ, फोटो मात्रै
दोस्रो बेला निकाल्नु न हौ।
छ
छ
टिकटकमै छ।
टिकटकमै छ सिक्री नै सिक्री।
ऊ सानो नाति निस्केको थियो नि, त्यही त्यो बच्चाले कति जोगाउनु खोजेको, हजुर बाउ नजानु त्यो भिरमा।
यो पनि छ, सिक्री नै हो। ए
तपाईँ त पुरै केटीको इफेक्ट लाएर आमामा।
यी सिक्री भित्रको चाहिँ
ए यो भित्रको चाहिँ यहाँ चाहिँ पुरै महाराजा टाइपको होइन, टिकटक बनाएर हाल्नुभएछ।
टिकटक बनाएर हाल्छु कि बेलुका सुतेको नै बेलामा। अनि त्यही अब के गरौँ के गरौँ हुन्छ कि, अनि त्यही टिकटक बनाएर हाल्छु।
छङ्गर बेला निकाल्ने हौ।
यहाँ पनि रहेछ न यो।
यहाँ पनि छ।
अलिक नकली नकली खालको हुनुहुँदो रहेछ तपाईँ, होइन?
नकलै नकलै।
होइन, सुत्ने बेलामा झुलभित्र सुती सुती बनाउँछु टिकटक।
यो राम्रो कुरा हो, आफू खुसी नै राम्रो हो।
हजुर,
तर यो सिक्री यत्रो सिक्री त नि च्वाट्टै चाहिँ नचोडिनु पर्ने त, अनि घाँटीबाट तानेकै थाहा भएन।
होइन तपाईँको नि यस्तो गरेको थियो कि, अनि त्यतिखेर चाहिँ तानेको जस्तो त लाग्यो, तर मेरो चाहिँ मोबाइलमा यहाँ दुईवटा मोबाइल थियो, मोबाइलमा र परसमा मात्रै ध्यान छ, यतातिर मात्रै, यता माथिको छैन।
भिड पनि यति थियो नि त मान्छेलाई,
फेरि अर्को लाएको थियो, यस्तै खालको लाएको थियो कि कपडा, अनि यहाँ चेन चाहिँ यहाँसम्म मात्रै लाएको, यहाँ फेरि खुल्लै छ एकदम
यो बटन चाहिँ लगाएको थिएन, यहाँसम्म मात्रै
सिक्री देखिरहेछ।
देखिरहेको छ।
आमामामामा।
अब त्यो होसै भएन, यो लान्छ भनेर, यता लान्छ भनेर थाहा थियो।
दिमाग
मोबाइलमा फेरि के भन्छ उसमा माइकमा चाहिँ फुकिराखेको थियो, यसो यसो चोरले लान्छ है भनेर भन्छ। मेरो त्यहाँ ध्यानै छैन मासतिर, खालि गोजी र मोबाइलमा त्यस्तो भिड,
भिड त्यस्तो धेरै भिड।
भिड त्यस्तो। यो 8 गते मेला लाग्दैन, योभन्दा डबल
पुरा भिड।
यो राख्नु।
त्रिबल चौबल हुन्छ, यत्रो भिड हुन्छ।
आमामा, त्यत्रो भिड हुन्छ।
रोटेदेखि मेला हुन्छ,
लाहान के मेला भन्नुभयो त्यो?
सलेस फुलबारी मेला।
सलेस
हजुर
सलेस फुलबारी मेला।
सलेस फुलवेर?
हजुर, फुलबारी भन्छ।
हजुर, फुलबारी।
ए शैलेश फुलबारी मेलामा
हजुर
हजुर
जानुभएको?
हजुर,
हजुर।
को को जानुभएको?
म
म गएको थिएँ, छोरा बुढो,
तिनजना मात्रै?
अनि भाइ के भन्छ उयो सानो नानी,
हजुर, यो सानो नानी,
ए अनि
दुईवटा थियो सानो नानी, अनि जेठान पनि गएको थियो मेरो।
यो सानो
गाडी त तपाईँले आफैले कुदाएर जानुभएको होला?
छोरा
गाडी छोराले कुदाएको थियो।
ए छोराले कुदाएको? ए बर्बाद भइगयो नि अनि जम्मा 12-15 लाखको चाहिँ सिक्री, 18 लाखको सिक्री हराएपछि त होइन।
18 लाख भनौँ न।
सम्पूर्ण दर्शक महानुभावहरूमा अहिले हामी उहाँसँग छौँ। उहाँको चाहिँ सिक्री 6 तोलाको सिक्री शैलेश फुलबारी मेला लाहानमा जाँदाखेरि उहाँको सिक्री कसले चोर्यो थाहा भएन, तर चोर्ने को हो अथवा त्यो सुन कहाँ बिक्री गर्न ल्यायो, यदि तपाईँलाई त्यस्तै शङ्का छ भने तपाईँलाई 5 लाख रुपियाँ उहाँले चुपचाप दिने कुरा छ र सूचना दिनेलाई एकदम गोप्य राख्ने कुरा पनि छ। र अर्को कुरो, सिक्री चाहिँ उहाँले कसरी चाहिँ पाउने भन्ने विषयमा पनि एकदमै गोप्य तरिकाले चाहिँ कुराहरू अगाडि बढाइएको छ। र यदि तपाईँले देख्नुभयो भने चाहिँ हामीलाई गोप्य सूचना दिनुहोला, फोन गर्नुहोला र उहाँको सिक्री फिर्ता गरिदिनु होला, तपाईँलाई 5 लाख रुपियाँ चुपचापसँगले दिनेछु भनेर भन्नुभएको छ, होइन त?
हजुर हजुर, त्यही हो।
कुरो त्यही हो नि त। अब 18-19 लाखको चाहिँ सिक्री हराएछ होइन, 5 लाख रुपियाँ दिनु ठुलो कुरो भएन।
हजुर हजुर, ठुलो कुरो भएन, खुसीसँगले दिन्छु म।
अब अनि मेला जाँदा चाहिँ किन त्यत्रो ठुलो सिक्री लाउनु भएको त हौ? अनि
जहिले पनि लगाइराखेको थियो, अहिले थुप्रो भयो लगाएको मैले, 12-13
12-13 वर्ष भइसक्यो,
12-13 वर्ष भइसक्यो, मान्छेको सोख पनि हुन्छ नि त होइन?
वर्ष भइसक्यो। सोख पनि हुन्छ,
अनि तपाईँले लगाइराख्नु भएको,
म लगाइराखेको थिएँ अनि सधैँ लगाएको थियो।
सधैँ लगाइरहेको छु भाइ, कहिले खोल्दैन।
कहिले खोल्दैन? तर सिक्री त अनि 6 तोलाको त मोटो हुनुपर्ने, त्यो त हतपत नचुडिनु पर्ने, मोटो छ,
मोटो छ हौ, पुरै मोटो छ, पुरै मोटो छ।
मोटो छ, पुरै मोटो,
तर त्यत्रो मोटो सिक्री चुडिएको पनि थाहा भएन।
अब
थाहा भएन
त्यो मेसिनले काट्यो होला,
केले काट्यो कि मिसिनले काट्यो होला, अनि थाहा पाएन।
अनि मेसिनले पनि कहाँ त्यति छिटो कहाँ काट्छ त हौ? अनि
त्यो फलाम काट्नेले काटिहाल्छ नि फटफट।
त्यो त खोइ कसरी काट्यो के गर्यो,
अब सुन्नु, यो टाँक लागेको छैन भाइ नि। अब के अरे जमाको यो लुगा बाहिरबाट लगाएको थियो नि, त्यसको पनि चैन लागेको छैन त सजिलैले काट्यो नि। त्यत्रो भिडमा किन काट्न सक्दैन?
त्यो अनि पिक्चर लिँदै थियो अनि यस्तो राखेर एकदम पुरा यस्तो गरेर खिच्ने अरे,
पुरा यत्तिकै भिड थियो, धकाधकी हुन्थ्यो।
ए के भन्दै थियो?
यस्तो भन्दै थियो दाइ, यस्तो गरेर फोटो ल्याएको थियो अरे दाइको। अनि हो
कसले
मलाई नि यस्तो गर क्या, यस्तो गरेर नि फोटो लिँदै थियो, त्यो अलगै मान्छे थियो, त्यसैले सायद लगो जस्तो लाग्छ मलाई।
ए
फोटो त के लियो, न्यु मात्रै
ए ए उसले सेल्फी लिनु खोजेको मेलाको।
सेल्फी लिने मोबाइल यस्तो देखाउँदै थियो अगाडि, मलाई घाँटी यस्तो पारिदिएको थियो, अनि यस्तो घाट मैले फ्यालिदिएँ, अनि त्यो चाहिँ लगो भनेर मलाई थाहै भएन, यादै भएन त्यो।
अँ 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 यादै भएन। यस तपाईँको भड्काइ चाहिँ उसले के गर्यो भने यसरी हात यसरी राख्यो, यसो फोन राख्यो, यसो सेल्फी हान्ने भयो, यसो ठेलो पनि, ठेलो पनि।
अनि ठेलो पनि, ठेलो यस्तो मजा, ठेलो पनि। हजुर
ए लु त्यतिखेरै लग्यो उसो भए चाहिँ।
यसो गर्दा चोरको धेरै दिमाग हुन्छ नि।
धेरै धेरै दिमाग हुन्छ नि त।
यसो गऱ्यौँ, अर्कोले पछाडिबाट सुन काटेर काटिदियो,
अर्कोले सिक्री काटिदियो, मोटो सिक्री तान्दा त चुडिँदैन अथवा त 6 तोलाको त निकै मोटो हुन्छ नि त हौ, होइन?
हजुर हजुर
तपाईँलाई अब यस्तो गर्ने भयो, सेल्फी खिच्ने भयो, तपाईँको ध्यान उता गयो, उसलाई पन्साउनेतिर गयो, अर्कोले तानिदियो, होइन त?
काटिदियो सुन काट्नेले।
काटिदियो।
त्यही हो, ठ्याक्कै हो भन्नुपर्दा। अनि त्यहाँ मेलामा सिसिटिभीहरू यताउति केही थिएन छ?
छैन अरे।
छैन,
हजुर?
अस्ति 2 गते पठाएको नि छोराले, त्यो छैन अरे सिसी क्यामेराहरू।
सिसी क्यामेराहरू केही छैन?
केही छैन।
ल हौ, गाह्रो पो भयो त यार। र म तपाईँहरूमा यो पनि जानकारी गराउन चाहन्छु, यदि तपाईँ मेलापात जानुहुन्छ भने यस्तो गरगहना लाएर नगइदिनु होला, होइन? किनभने उहाँको 6 तोला भनेको चान्चुने पैसा होइन त्यो। अहिलेको जमानामा 6 तोलाको सुन जोड्नु त गाह्रो, धेरै गाह्रो छ। अनि सुन यति महँगो छ अर्को कुरो। र मेलापात जाँदाखेरि यत्रो महँगो महँगो गरगहना लाएर जानुहुन्छ, भोलि गएर तपाईँमाथि पनि यस्तै घटनाहरू पनि घट्न सक्छ। यो घटनाले एउटा सन्देश पनि दिइरहेको छ। र त्यहाँनिर माइकिङ पनि गरिरहेको थियो यसरी चोर छ भनेर।
चोर छ भनेर माइकिन पनि गरिरहेको थियो, तर मलाई परसमा र त्यो मोबाइलमा मात्रै याद गरेँ क्या, यसरी त्यहाँ माथिको
चोर चाहिँ त्यहाँ
आफ्नो आफ्नो गरगहनाको ख्याल गर्नु,
चोर छ भनेर थाहै भएन।
आफ्नो आफ्नो गरगहनाको ख्याल गर्नु।
ख्याल गर्नु, मोबाइल पैसाको ख्याल गर्नु। यति यति लुटेको छ मान्छेले, यहाँ सबै मान्छेलाई बर्बाद कतिलाई बनाइसक्यो भन्दै माइकिङ गर्थ्यो नि त। तर हामी चाहिँ त्यहाँ पुग्न सकेन, के गर्नु। अब छोडिदिउँ भनेपछि मेरो मनमा कस्तो कस्तो हुन्थे। अब नहिँड्न सक्छ बुढोलाई, अब हात खुट्टा चल्दैन, नबोल्छ, त्यहाँ त छोड्नु कसरी, म कसरी जानु त्यहाँ समितिहरूले भेट्न, मेरो सामान हराएको छ, मलाई पो बिजोग भयो नि त।
त्यो सुन चाहिँ कसरी कमाउनु भयो नि तपाईँले?
त्यो सुन म ठेक्कापट्टा गर्छु, घर बिल्डिङहरू ठेक्का लिन्छु अनि ठेक्कापट्टा गर्छु।
ए
अनि अब भात किन्नलाई के भन्छ, चामल खानालाई त के भन्छ किन्नु पर्दैन, सबै पैसा रहन्छ मेरो, अनि त्यसै जम्मा गर्दै गर्दै किनेको।
खेती छँदैछ,
खेती छ
खेती छ,
खेती छ हजुर।
खेती पनि छ।
खेती पनि छ, 1 बिघा 1 कट्ठा खेती छ
यो त अहिले बिमारी भएर यहाँ हामी कन्चा भएको घर आएको छ नि त। मेरो यो आमा
अहिले बिरामी भयो,
बिरामी।
हजुर
सुन हराएदेखि बिरामी भएको,
त्यो सुन हराएर बिरामी।
सुन हराएपछि बेहोस,
सुनले गर्दा बिरामी
हजुर
सुनले गर्दाखेरि
हजुर,
सुनले
अन्तिममा
एकै गते आएको छु यता, एकै गते।
अनि डक्टर बोलाउनु पर्यो।
डाक्टर बोलाउनु पर्यो। यो कन्चा भएको
भयो। कुरा त अर्कै रहेछ त नि अहिले त नि। उहाँ त्यो सुन हराएपछि अलिकति दिमागमा पनि अलिकति
अरे
दिमाग
दिमागमा पनि अलिक त्यही त सोच्दिनँ भन्छु कि फेरि खै मेरो सानो मुटु छ कि क्या हो,
दिमागै त त्यतिखेर कहिले के हुन्थ्यो, कहिले सिरानी बोकेर हिँड्थ्यो
सिरानीहरू बोकेर नाच्थे, के गर्थे, अनि
खालि त्यही सुनैमा जान्छ।
के गर्थ्यो
नाच्थ्यो नि सिरानी बोकेर सुनराईको।
उहाँ सुन हराएपछि?
हजुर हजुर,
त्यो माइन्डले नै काम नगरेको।
माइन्डले नै काम गरेको थियो नि त्यहाँ।
नगर।
अनि मैले लिएर आएको।
आमा, त्यतिसम्म भयो है।
त्यतिसम्म पनि नगर्नु होला, अब त्यतिसम्म नगर्नु तपाईँले।
हजुर।
हुन त अब कति वर्ष दुःख गरेर जोड्नुभयो त्यो सुन चाहिँ?
भोलि कमाउन सकिन्छ सम्पत्ति पनि, तर दिमाग मान्छेको हो कि होइन?
धेरै वर्ष नि भए, अब त्यो कति याद गर्नु, धेरै वर्षसम्म दुःख गरेँ मैले,
15-16 वर्षभन्दा ज्यादा भयो दुःख
दुःख गरेको, अनि दुःख गर्दै जोड्दै होइन, खानु लाउनु पुगेपछि यसो सुन जोडिराखौँ, पछि अब बिक्री गर्दा नि भयो होइन, केहीमा काम लागिहाल्छ भनेर।
जोड्दै लाउँदै बढ्यो। मैले त लिन त तपाईँको नि 70,000को दरले लिएको थिएँ त्यतिखेर
ए सुन
सुन, 4,20,000 जति लागेको थियो।
कुन सालमा त्यो चाहिँ?
त्यो चाहिँ कुन साल हो भनेर त्यो पनि थाहा भएन।
याद छैन।
कति वर्ष अगाडि होला अन्दाजी?
5-6 वर्ष, 6 7 वर्ष भयो होला हौ।
6-7 वर्ष अगाडि।
त्यो त जमानैमा थियो
अनि त्यतिखेर पनि 4-5 लाख पैसा भनेको सानो पैसा हो त होइन त्यतिखेर।
अहिले पो चल्ती भयो त, पहिले त जमानै
अनि छोरोले कति, छोरोको बिहाभन्दा आज भोलि 12 गते कति वर्ष हुन्छ?
त्यही हजुर,
5 वर्ष लाग्दैन छोरोलाई? त्यो छोरोको बिहाभन्दा अगाडिको सुन थियो।
अगाडिको सुन।
3 वर्ष अगाडिको छोरोको बिहा भन्दा।
अनि उहाँलाई थामी नसक्नु भयो, बिरामी भएपछि तपाईँहरू आफ्नो घर छोडेर यता भाइको घरमा आउनुभएको यहाँ?
हजुर। आमा बस्छ नि त यहाँ, आमा लिएर आएको
ए आमाको साथमा।
आमा यही हो।
ओहो, बर्बाद पो रहेछ त हौ। सम्पूर्ण दर्शक महानुभावहरूमा यही मैले अघि पनि भनिहालेँ, उहाँको के हालत भइसक्यो भने लगभग 18-19 तोलाको 18-19 लाखको सुन अहिलेको मूल्याङ्कन गर्दाखेरि त्यो हराइसकेपछि उहाँले अघि नै भनिहाल्नुभयो, तपाईँलाई 5 लाख रुपियाँ चुपचाप दिन्छ, तपाईँले गोप्य सूचना दिनुहोला। हराएको ठाउँ कहाँ भन्नुहुन्छ भने लाहानको के फुलबारी मेला होइन त, फुलबारी मेलामा जानुभएको रहेछ।
फुलबारीमा
कति गते?
यो कता
1 गते, वैशाख 1 गते नयाँ सालमा गयो।
वैशाख 1 गते, वैशाख नयाँ सालमा जानुभएको हराएको कुरा छ।
हजुर।
हामीले भिडियोको स्क्रिनमा नम्बर राखिदिएका छौँ, उहाँको सिक्री कस्तो खालको छ त्यो पनि राखिदिएका छौँ, हेर्नुहोला। एउटा त्यो बन्दुकको गोली हुन्छ, त्यो गोलीको जस्तो लकेट छ, हो त्यो सिक्री हो। अनि अझै त्यो सिक्रीको त्यो अङ्कुशै के भन्छ त्यो पनि अलि मोटो छ होइन त, आधी तोलाको
मोटो छ
आधी तोलाको
हो, त्यो पनि मोटो छ। 6 तोलाको सिक्री हो, अझै मोटो भइहाल्छ, बुझ्नु होला। यदि कसैले चाहिँ तपाईँकोमा सुन त्यसरी चाहिँ लिएर आयो अथवा बेच्न लिएर आयो भने चाहिँ एकचोटि खबर गर्नु होला हामीलाई, 5 लाख रुपियाँ
5 लाख रुपियाँ
5 लाख।
लिएर जानु होला।
ठिक छ, किन्नुहोस्।
यसमा म थोरै इन्ट्रो चाहिँ भन्छु ल।